संयोगको हो कि कसको हो, अलिकति थोरै उवा छ, क पनि बिग्रेछ। ल आज चाहिँ मैले तपाईँलाई टदेखि सिकाएँ है त। ट कसरी लेख्ने भन्ने कुरा मैले तपाईँलाई सिकाएँ। हेर्नुहोस् त, ट लेख्दाखेरि चाहिँ टको पनि नेपाली अक्षरमा टको पनि घाँटी बनाउनु पर्छ हामीले। यसरी थोरै घाँटी बनाइसकेपछि यसरी लिएर यो ढङ्गले यसरी हेर्नुहोस् त, यति बनाउनु पर्छ ट गोलो बनाएर। पहिला चाहिँ घाँटी बनाउने यसरी, अनि यसरी लिएर यहाँदेखि यहाँसम्म लिएर रोकिदिने हो यसरी। हेर्नुहोस् त, यो ढङ्गको ट बनाउनु पर्छ है। अब ट बनाउँदा हामीले घाँटी बनाएनौँ भने चाहिँ यो बिग्रिन्छ है। यसरी घाँटी बनाउने पहिला यसरी लिएर यसरी यहाँसम्म लिने ट, हेर्नुहोस् है, यसरी बनाउने है त। ल हेर्नुहोस् त, अर्को पनि बनाएँ मैले। यसरी यो घाँटी बनाउने, यसरी यहाँ लिने, यो आसपासमा लिएर रोकिदिने। हेर्नुहोस् त, अब पहिला मैले ट मात्रै लेखेँ, यो टबाट बन्ने कुराहरू सिकाउँछु त्यसपछि म तपाईँलाई। यो भयो, यसरी गोलो गरेर यो आसपासमा लिएर रोकिदिने है। अनि अर्को लेखेँ मैले एउटा, यो बनाउने घाँटी यसरी यहाँ लिने, गोलो बनाएर यो आसपासमा लगेर रोकिदिने। हेर्नुहोस् है त, यो मैले तपाईँलाई ट मात्रै लेखेको छु यहाँ है। यसै गरी तपाईँहरू पनि लेख्नुहोस्। अब हेर्नुहोस् है, यो ट भइहाल्यो। यो ट भएपछि यो टबाट बन्ने अक्षर हेर्नुहोस् है, मैले यो चाहिँ ट लेखेको छु। अब योबाट मैले अरू अक्षर बनाउँछु। हेर्नुहोस् है, यसैबाट हामीले यसलाई ठ पनि बनाउन सक्छौँ। हेर्नुहोस् त, ए यहाँ जोड्यो भने ठ भयो, भयो कि भएन? हेर्नुहोस् त, यहाँ जोड्यो भने ठ भयो। अब हेर्नुहोस् त, यसलाई चाहिँ हामीले यसरी यति बनाइदियो भने के हुन्छ? अब यो के भयो?
ढ।
ढ भयो है। अनि त्यस पछाडि यसैलाई चाहिँ हामीले यहाँबाट यता लिएर यति गरायो भने के हुन्छ? अब यो द भयो। हेर्नुहोस् त, टबाट बन्ने अक्षरहरू मैले तपाईँलाई सिकाएँ है। ट, ठ, ढ र द, यी अक्षरहरू हाम्रो टबाट बन्ने अक्षर हुन् है। ल हेर्नुहोस् त, यसैबाट द पनि बन्दो रहेछ, दबाट द पनि बन्दो रहेछ। यहाँबाट यसरी हल्का थोरै पछाडि लिनुपर्छ, यता पछाडितिर लियो भने द बन्छ है। ल अनि ट, ठ, द र ढ चाहिँ यसबाट बन्छ। मैले ठ लेखेँ, ड चाहिँ हामीले अस्ति लेखिसकेका छौँ, म फेरि पनि लेखेर सिकाउँछु तपाईँलाई। द पनि यसैबाट बन्दो रहेछ। यसरी टबाट बन्ने अक्षरहरू हेर्नुहोस् त, यसरी बन्दो रहेछ है। ल त्यस पछाडि ट चाहिँ कसरी लेख्ने त भन्दा यसरी लेख्ने। पहिला थोरै घाँटी बनाउने यस्तो, घाँटी बनाइसकेपछि यसरी बाटीको सिधा ल्याएर रोकिदिने, अनि अक्षर ढाकिने गरी टिका दिने माथिबाट यसरी। यो चाहिँ ट भयो है। ल यो चाहिँ टपरी टपरी ट भन्छौँ नि हामीले, यसरी टपरी लेख्छौँ नि, हो त्यही टपरी ट, यो ट भयो। अब चाहिँ ठ चाहिँ हामीले यही टलाई यसरी घाँटी बनाएर ओठ मिलायो भने ठ, यो ओठ काट्यो ट, ओठ मिलायो ठ भन्छ नि, हो यसरी। यो अब यो चाहिँ काटिएको छ, यो मिलेको छ, हेर्नुहोस् त यसरी यो बनाउने, यसरी लिने, गोलो बनाएर घुमाउने, यो ठाउँमा ल्याएर जोड दिने, यो चाहिँ ठ भयो यसरी है। ट र ठमा चाहिँ समस्या छैन, अब तपाईँहरू लेख्न सक्नुहुन्छ। गोलो बनाउने, एकदम गोलो बनाउने, माथिबाट आएको घाँटीको सिधा बनाउने, यसरी माथिबाट आएको घाँटीको सिधा ल्याएर रोकिदिने यसलाई, यसरी ट भन्छ है। र अब डको कुरा गर्दाखेरि हेर्नुहोस् त, ड चाहिँ मैले अस्ति तपाईँलाई धेरै प्र्याक्टिस गराइसकेको छु मैले डको ङको यसरी यहाँ जान्छौँ हामी, यसरी ल्याउँछौँ, हल्का तल लिन्छौँ, यो भागमा लिन्छौँ, यसरी यो ड बनाउँछौँ हामीले। हामीले यसको प्र्याक्टिस गरिसकेका छौँ पहिला पनि, फेरि पनि लेखेँ मैले ड है। हेर्नुहोस् त, यो बनाउने, घाँटी बनाउने, घाँटी बनाइसकेपछि यसरी बायाँ लिने, अनि हल्का यो ढङ्गले दायाँ लिने, अलिकति अलिकति तल ल्याउने, यो आसपासमा लगेर जोड्ने, यहाँसम्म ल्याएर छोड्ने, यसरी यो ढङ्गले हामीले ड लेख्छौँ है। अब ढ मैले लेखिसकेको छु, हेर्नुहोस् त, यही टबाट बन्छ। यसरी यो बनाउने, घाँटी बनाउने, यो घाँटी बनाउने। हजुर,
कहिले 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 यो भिडियो जान्छ, के भयो हेर्नु त।
के भएको छ?
कहिले कहिले आवाज जान्छ, कहिले कहिले भिडियो जान्छ।
के भएको छ त यो? देख्नु भएको छ अहिले?
सर अहिले त पुरा भिडियो नै गएको छ।
हो नि, एकछिन है त, मैले यो देख्नुभयो? अहिले देखिएको छ?
देखे।
ए ल ठिक छ, हेर्नुहोस् है त। ड पछि हामीले ढ लेख्दैछौँ। ढ लेख्दाखेरि यस्तो घाँटी बनाउँछौँ। घाँटी बनाइसकेपछि यसरी यो लिन्छौँ, ट नै बनाउँछौँ पहिला। ट बनाइसकेपछि यही टलाई भित्रबाट यसरी लिएर यसरी गाँठो पार्छौँ है। यो ढ भयो। अनि अब हामीले अड लेख्दाखेरि ढ पनि एक दुईटा मैले लेखेँ फेरि है। एक टबाटै बन्ने हो ढ पनि। यसरी यो बनाउने, यसरी, अनि यहीँसम्म लिएर यति छोडिदिने है। यसरी चाहिँ लेख्दाखेरि चाहिँ हेर्नुहोस् त, यु बनाउने, यु हुन्छ नि नेपाली अङ्ग्रेजीको यु, यो ढङ्गको है, यस्तो बनाउने। अनि यो बनाइसकेपछि अर्कोतिरबाट लाइन तान्ने, सिधा लाइन, अनि यो अक्षर ढाकिने गरी धर्को तान्ने यसरी। ल हेर्नुहोस् त, फेरि लेखेँ मैले यसरी यु, यसरी गराउने, यु गराउने, यु, अनि त्यसपछि यसरी माथितिरबाट सिधा धर्को तान्ने, ठाडो धर्को तान्ने, त्यसपछि माथि ढाकिने गरी यो बनाउने है। ल लेख्नुहोस् त, सँगसँगै प्र्याक्टिस गर्नुहोस् त, लेख्नुहोस् है त। अब दुई तिन लाइन लेख्नु है, ट ठ ड ढ अड।
अब एक लाइन मैले फेरि लेखेँ सबै अङ्कहरू है। हेर्नुहोस् त, ट लेख्दाखेरि चाहिँ यसरी घाँटी बनाउने, यो घाँटी बनाइसकेपछि यसरी लिएर यो ढङ्गले ल्याएर यति ल्याएर छोडिदिने, यो ट भयो है। अब यहाँ यसरी यताबाट यो घाँटी बनाउने, यसरी यता लिने, यसरी जोड्यो भने ठ भयो यो है। अनि यो बनाउने, ड बनाउँदा यसरी यो ल्याउने, यसरी सी जस्तो गरेर घुमाउने, हल्का तल लिने, यो आसपासमा जोड्नु लिने, ड भयो है। अनि ढ बनाउँदा चाहिँ टबाटै बनाउने, यसरी यो ट जस्तै बनाउँछौँ हामीले, यसरी लिन्छौँ ढ। अनि अडा बनाउँदा चाहिँ यसरी यु बनाउँछौँ पहिला, यु है, अङ्ग्रेजीको यु जस्तो बनाएर अलिकति साँघुरो खालको यु बनाउँछौँ। अनि त्यसपछि यतातिरबाट अर्को ठाडो दर्को तानेर यसरी माथिबाट पुरा टिका दिने, यो ढङ्गले यो लाइन चाहिँ हामीले लेख्यौँ है। लेख्नु होला है, अब सेम लेख्नु होला है। लेखिसकेपछि मैले लेखिसकेँ सर भन्नु होला, म हेर्छु है त, सबैको कस्तो लेख्नु भएको छ हेर्छु है।
लेखेँ।
ल देखाउनुहोस्, देखाउनुहोस् है कस्तो लेख्नु भएको छ, म हेर्छु।
सर मैले लेखिसकेँ।
सर लेखे।
ठिक छ, मैले हेरिरहेको छु नानु है। ड ठिक छ, ट ट ठिक छ, ढ पनि ठिक छ, ड ड अलिकति बिग्रेछ है हर्षित है, ड अलिकति अझै राम्रो बनाउने है त, अझै राम्रो बनाउने डलाई। मैले हेरेँ संयोगको, ल संयोगले राम्रो लेख्नु भएको छ, राम्रो, ट पनि ड पनि राम्रो भएको छ, राम्रो ठिक छ है त, संयोगको चाहिँ राम्रो छ, ड चाहिँ अलिकति गोलो नै छ, ठिक छ। अनि लक्ष्मणको हेरेँ है मैले, लक्ष्मणको पनि ठिक छ, The the अलिकति धेरै बङ्गिएको छ बाबु है, अलिकति धेरै बनेन है, अलिक गोलो गरी घुमाएर तान्ने हो, थोरै पछाडि हो, त्यति धेरै पछाडि धकेल्ने होइन है। दलाई ड चाहिँ राम्रो लेख्नु भएको छ, ड राम्रो छ, अडामा पनि राम्रो छ, अरू सबै राम्रो लेख्नु भएको छ। The the चाहिँ बिग्रेको छ द है।
हेर्नुहोस् त, मैले द कसरी लेख्छु म तपाईँलाई देखाइदिएँ, एकपल्ट लेखेर देखाएँ। तपाईँको द बिग्रेको छ, म द फेरि प्र्याक्टिस गराउने भएँ। अनि अग्रिमको कस्तो छ बाबु? खै अग्रिम लेखिसक्नु भयो? अग्रिम, अग्रिम हेरौँ त हजुरको।
अलिकति बाँकी छ सर।
ठिक छ, लेख्नुहोस् है त, लेख्नुहोस्। अनि त्यस पछाडि आज कञ्चना आउनु भएन क्या हो? अनि परिधिको नानु लेख्नुभयो परिधि?
छैन।
ल लेखिसकेपछि देखाउनु होला है त, भन्नु होला, मैले हेरिदिन्छु है।
लेखे सर। सर।
ल देखाइहाल्नुहोस् है लेखेको भए। ल मैले हेरेँ है त यो। ट ठ ठिक छ, ड ढ अलिकति ढ बिग्रिएछ। यो आइफोन भन्ने आएको छ, यसबाट ढ चाहिँ थोरै बिग्रिएछ।
सर मैले पनि भ्याएँ।
अनि अरू चाहिँ ठिकै छ है। ढ अलिकति थोरै ढ बिग्रिएछ। त पनि बाङ्गो बाङ्गो भएको छ।
सर मैले पनि भ्याएँ।
ल देख्नुहोस् है त अग्रिम। ट बेस्ट भएर रहेछ अग्रिमको, ड पनि ठिक छ। ठ ड ठ ड ठ पनि ठिक छ। ड ड चाहिँ राम्रो छ तपाईँको, राम्रो छ ड। पहिला पनि राम्रो लेख्नु भएको तपाईँले, यस्तो राम्रो लेख्नु भएको छ ड चाहिँ। ल हेर्नुहोस् त सबैजनाले अग्रिमको ड हेर्नुहोस् त, हो यस्तो ड भनेको मैले। अलि धेरै अलिकति तपाईँको जुटिसकेको छ, त्यति नजुट्नु, हल्का बाहिर लिने है बाबु। तलको पुच्छर है, तलको पुच्छर चाहिँ त्यति धेरै नजुटाउने, अलिकति थोरै बाहिर लिने। डको तपाईँको जुटिसकेको छ, धन्नै जोडिसकेको छ, त्यति नजोड्ने, अलिकति थोरै बाहिर ल्याउने।
हस् सर।
त्यसपछि तपाईँको ड चाहिँ बेस्ट हुँदै जान्छ। द पनि ठिक छ, राम्रो। तपाईँको दोस्रो द ड ठिक छ है, द दोस्रो नम्बरको द ठिक छ। ठको तल द छ नि, यो दोस्रो, पहिलो दोस्रो, दोस्रो ठिक छ द।
हस् सर।
त्यो चाहिँ राम्रो है। ल
हस्।
ल सबैजनाको मैले हेरेँ है, सबैजनाले राम्रो लेख्नु भएको छ। अलिकति थोरै कसै कसैको मिस्टेक भएको छ, त्यो पनि केमा भने टमा मिस्टेक भएको छ र त्यसपछि डमा मिस्टेक भएको छ। ड चाहिँ तपाईँहरूले धेरै प्र्याक्टिस गर्नुपर्ने देखियो, धेरैको ड चाहिँ धेरैको बिग्रिया छ, अलिकति प्र्याक्टिस गर्नुपर्ने देखियो। अरू राम्रो लेख्नु भएको छ, द बिग्रिरहेको छ ड।
भिडियो कट भयो।
ल हेर्नुहोस् है त, अब मैले तपाईँहरूलाई अडासम्म सिकाएँ है, सबैको ठिकै ठिकै भएको छ। अलिकति बिग्रिएको भनेको ड बिग्रिएको छ। ड लेख्दाखेरि चाहिँ कसरी लेख्ने भन्ने कुरा म एक लाइन अझै सिकाउनु पर्यो, त्यसपछि तमा जान्छौँ हामी है। ल हेर्नुहोस् त, ड लेख्दाखेरि चाहिँ हल्का घाँटी गराउँछौँ पहिला। यो घाँटी गराइसकेपछि यसरी सिधा जानुहोस्, सिधा बायाँ जानुहोस्, हल्का घुमाएर सिधा यसरी थोरै घुमाएर यसरी दायाँ आउनुहोस्। अनि यो यसरी तल गइसकेपछि यो आसपासमा यसरी घुमाउनु जाने हो, यसरी यो ढङ्गको आउनुपर्छ।
May I go to toilet, sir?
हेर्नुहोस् त,
May I go to toilet, sir?
Go go यसरी यो बनाउनुहोस्, त्यसपछि यसरी बायाँ जानुहोस्, हल्का घुमेर दायाँ जानुहोस्, त्यसपछि यसैलाई यसरी तल लिने हल्का, यो तल लिइसकेपछि यसरी यो आसपासमा यसरी जोड्ने, यसरी यो खालको बनाउनुहोस् भनेको। तपाईँहरूको कस्तो भएछ भने यस्तो भएछ, हेर्नु त, यस्तो भएछ, ड जस्तो, यस जस्तो, यस्तो जस्तो, यस्तो यस जस्तो भएछ, यस्तो यस्तो गर्नुभयो तपाईँहरूले। यो खालको बनाउनु भयो भने अलि मिल्दैन ड है। ल अब चाहिँ म तपाईँलाई त पनि लेख्न सिकाउँछु। त थ द ध न आज हामीले यति सिक्नुपर्छ है। ल त चाहिँ अब हामीले त कसरी लेख्ने भन्ने छ है। अब त लेख्दाखेरि चाहिँ हामी सिधा पहिला माथिदेखि तलसम्मको ठाडो लाइन बनाऊ है। यो लाइन बनाइसकेपछि सिधा यसरी सिधा जाने, हल्का यो ढङ्गले तलतिर आउने, हेर्नुहोस् त, यो ढङ्गले तलतिर आउने। पहिला यसरी ठाडो लाइन लिने, यहाँबाट सुरु गर्ने, यसरी हल्का थोरै भित्र आउने, यसरी गएर यो ढङ्गको हेर्नु त, यसरी पहिला ल्याउने अनि हल्का घुमाएर थोरै यता भित्र आउने, अनि माथिबाट यो ताने पनि भयो, पहिल्यै बनाए पनि भयो। यस्तो खालको है त, यस्तो खालको यस्तो खालको बनाउँछौँ त हामीले। यसरी यो खालको बनाएर यसरी।
चोर।
र लेख्नुहोस् है त, त पनि लेख्नु सँगसँगै। हेर्नुहोस् त, यसरी यसरी ठाडो लाइन तान्नुहोस् पहिला, ठाडो लाइन तानिसकेपछि यसरी यसरी
सर, के यो अन गर्नु यो।
यो ढङ्गको लेख्नुहोस् है त, यसरी।
बोल्छौँ नि त।
के गर्दैछ आज? आए कहाँ छ?
सर। सर।
हजुर।
मेरो त भएको छ, हेरिदिनु त।
देखाउनुहोस् त। त ठिक छ बाबु, ठिक छ, तपाईँको ठिक छ है, ठिक छ, हो त्यत्तिकै लेख्ने हो। हेर्नुहोस् है, एक लाइन फेरि पनि लेखेँ, अलिकति त बिगारिरहेको हुन्छ स्टुडेन्टहरूले। हेर्नुहोस् त, पहिला ठाडो लाइन यसरी तान्नुहोस् तलतिर, अनि यहीँबाट यसरी लिएर यो ढङ्गको है त, यो ढङ्गको यसरी हल्का थोरै भित्र ल्याउनु पर्छ, दायाँतिर ल्याउनु पर्छ है त। पहिला बायाँतिर लिने, यसरी यसरी बायाँतिर लिएर हल्का घुमाएर यस्तो भित्रतिर ल्याउनु पर्छ यसलाई, यो खालले है, यसरी भित्र ल्याउनु पर्छ। है त। अब चाहिँ म तपाईँलाई थ सिकाउँछु है त, थ कसरी लेख्ने है। हेर्नुहोस् त, थ लेख्दाखेरि हामीले ए लेख्छौँ पहिला, यसरी यो बनाउँछौँ, र र र गराउने बेला मैले अस्ति तपाईँलाई थ सिकाएको थिएँ नि, र यसो यो मोडेलमा सिकाएको थिएँ मैले तपाईँलाई थ अस्ति। यसरी यो बनाउने, यसरी यस्तो बनाउने पहिला ए भयो यो। यसैमा हामीले यसरी यो टाउकोमा यो खालको यस्तो टाउको बनायो भने थ हुन्छ। हेर्नुहोस् त, यसरी यो पहिला हामीले गोलो बनाएर यो ए बनायौँ, एमा चाहिँ हामीले यसरी टाउको जोड्यौँ भने के भयो त, थ भयो। अब हेर्नुहोस् है, यसरी यो टाउको जोड्यौँ भने यो चाहिँ थ हुन्छ। थलाई चाहिँ हामीले टाउको काटेर डिका तान्दैनौँ है त, टाउको छोडेर डिका तान्छौँ, टाउको बराबर हुने गरी यो टाउको चाहिँ छोडिन्छौँ यसरी है। ल हेर्नुहोस् त, थ यसरी लेख्ने, यो गराउने यसरी पहिला ए हुन्छ, यो टाउको चाहिँ यसरी जोडिने।